Journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी हर्क साम्पाङ राईज्यूको पार्ट 2 लिएर आएको छौँ।
अनि हामीले जुन पार्ट 1 बनाएको थियौँ, हामीले चाहिँ त्यो चाहिँ लिङ्क तल हालिदिएको छौँ, हेर्नुभएको छैन गएर हेर्नुहोस् होइन। अनि त्यो पार्ट 1मा हामीले चाहिँ एउटा क्वेसन कन्फ्युजन थियो भनौँ न हाम्रो लागि चाहिँ। अब त्यो धेरै जसो उहाँ चाहिँ अब काममा जहिले श्रम गरेको मात्रै देखिन्थ्यो, अनि अफिस चाहिँ कसले सम्हाल्छ भनेर हामीले सोधेको थियौँ। अनि धेरैजनाले हाम्रो यो कन्फ्युजन चाहिँ हटाइदिनु भएको छ। उहाँ चाहिँ अब शनिबार बाहेक अरू टाइम चाहिँ अफिसमै गर्नुहुन्छ, नर्मल अरू कर्मचारीहरू जस्तै गरेर गर्नुहुन्छ भनेर उत्तर दिनुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अब ढिला नगरी हामी चाहिँ पार्ट 2 भिडियो हर्क साम्पाङजीको हामी सुरु गर्छौँ। Let's start.
Okay.
तपाईँको पहिला भन्दा क्रेज किन यति धेरै घट्यो?
होइन, एकदम बढेको छ, एकदम बढेको छ,
घट्यो।
पहिला तपाईँलाई हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि।
एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको, एकदम बढेको छ, एकदम।
कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर हुन्छ?
घमलाजीलाई थाहा छैन कि के हो?
समाजलाई विखण्डन गर्नुभयो स्वतन्त्रताको नाममा।
समाजलाई कहाँ विखण्डन गर्ने?
समाजमा तपाईँले अनुशासनहीनताको जमातहरू खडा गरिदिनु भयो।
तपाईँलाई भनौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को हो?
को हर्क
को
त्यो त राष्ट्रिय गीत हो होइन, त्यसको रचनाकार म होइन।
साम्पाङ? म होइन।
ए म त कसलाई सोधेको होला
मेरो अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो है।
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर प्रधानमन्त्रीले लोप्पा खरब तपाईँलाई पठाइदिनु भयो, हर्क साम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा खुवाउनु? उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउने।
अब यतिको स्यालेर चाहिँ हुनु पर्यो।
जे गरेर
अनि
मलाई
चाहिँ दिइराखेको हुन्छ नि त अन्त।
सिंहदरबारभित्र रित्तो गाग्री बोकेर जान पाइन्छ?
तपाईँले जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है। उहाँहरूको सेवा सुविधाको लागि पनि मैले गर्नुपर्छ।
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ?
हो त्यो पनि त हो नि त, लेखेको हुनु पर्यो नि त कि यो पाइँदैन भनेर पनि।
त्यही त।
र लाउरेहरूको सहर हो नि त होइन धरान, तर त्यहाँ खोइ त पर्यटकहरू गएको मलाई बताउनुहोस् त,
लौरेको सर। पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
कसलाई भेट्न आउनुभयो ठ्याक्कै भन्नुहोस्।
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भेटेँ मैले।
अर्थमन्त्रीलाई भेट्नुभयो? अर्थमन्त्रीले के भन्नुभयो? विष्णु पौडेलले
हुन्छ गर्छौँ भन्नुभयो, दिन्छु भन्नुभयो।
बजेट दिनुहुन्छ अरे तपाईँलाई, 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन?
मैले होइन, पब्लिकले मागेको, पब्लिककै पैसा हो, फेरि उहाँको पनि होइन। त्यो
अन्त है अब त्यही त, उसको पैसा हो थोरै न हो।
अन्त गोजीबाट दिने होइन नि त होइन।
4-5वटा राम्रो काम भन्नुहोस् ल, 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
श्रम संस्कृतिबाटै, सुन्नु श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
श्रममा चाहिँ अति गर्नुभएको छ।
चमत्कार भएको छ धरानमा?
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
नेपाल बसाउन पनि जानुपर्छ।
मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा हुन्छ त?
अन्त
जस्तो सोध्यो त्यस्तो उत्तर।
अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
ढुङ्गा बोकाउँछ।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ, आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो हो, त्यो त राम्रो छ त। हो हो, त्यसले श्रम।
किन भन्नुहोस् त, अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु,
त्यही त।
के गर्नै हुँदैन भने त के छ
अन्त अनि नगर्ने
के अरे अर्थमन्त्रीको नाम
अन्त त्यही भएर चाहिँ बिग्रेको त होइन।
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो?
हर्क साम्पाङ तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो?
उहाँ ब्याङ्क ब्यालेन्स हो र त्यो? नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यसले थाहा हुन्थ्यो होला नि त।
त्यही त, अनि नाम किन थाहा हुनु पर्यो, कामले पो चिनिन्छ त होइन? सही हो।
चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
होइन, तपाईँ एक्लै नै चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
के अगाडि नै रेडी थियो क्या, सबै एन्सर क्या उस्तै उस्तै दिइरहेको हुन्छ क्या।
स्क्रिप्ट रेडी
है।
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस् है, स्पष्ट रूपमा भन्ने जनतालाई तपाईँ जातिको विपक्षमा हो।
सुन्नु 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 न सुन्नु न सुन्नु न सुन्नु न, हे तपाईँ फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन।
अब त्यही भएर त मैले भन्दैछु त, सुन्नु न, जातिको विरोध मैले गरिनँ, तपाईँ फेरि कुरै बुझ्नु भएन कि
अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ? किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ? स्पष्ट रूपमा जनतालाई भन्नुहोस् क्या।
बोल्नु त दिनु पर्यो नि।
यहाँनिर त सुने पो भन्नु त सुन्नै हुन्न।
त्यही भन्दैछु, बोल्नै नदिएपछि अनि कसरी उयो हुन्छ त?
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो,
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ?
म
राजा फर्किनु होला?
चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
म प्रदेश सरकारलाई सङ्घ सरकारलाई धरानमा चाहिँ छिर्न निषेध गर्छु भन्न त अलि मिल्दैन कि?
होइन, गर्नुपर्छ, काम गर्दैन भने त गर्नु परेन।
त्यो पनि एउटा सरकारै हो नि, सरकार पनि।
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर।
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको विरुद्धमा। जङ्गलमा फ्याउरो हराएछ यो होइ, एउटा फ्याउरो मञ्च चढी कराएछ यो होइ, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ यो होइ।
मैले सुनेको छुइनँ होइन, तर उत्तर चाहिँ ठिक लाग्यो क्या।
कस्तो है?
मैले नसुनेको त्यो गीत त होइन, तर पनि जे उत्तर चाहिँ दही सही छ क्या।
दलीय व्यवस्थामा छ नि, दलका प्रतिनिधिहरूले काम गरेन भनेर धेरै गुनासो आउन थाल्यो नि, जनताको प्रतिनिधि चुके
हो,
हो।
किन, के कारण?
काम नगरेर
अन्त किन कस्तो क्वेसन हो?
त्यसो धरानमा एयरपोर्ट बन्छ
काम नगरेपछि चुकिहाल्यो नि।
आशावादी छु म त।
होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् अर्को सामानले।
यस्तो छ हौ त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
सोध्ने उसलाई
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन,
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
ठ्याक्कै
84 पछि तपाईँको र मेरो अन्तर्वार्ता के भूमिकामा हुन्छ होला, त्यस्तो केही कल्पना बनाएको छ?
खोइ मैले केही सोचेको छुइनँ, तर घरिघरि मलाई रिस उठाउँदा चाहिँ म फेरि चुनावमा लड्छु कि जस्तो लाग्छ। मलाई नचलाउनु क्या, मैले यहीँबाट भन्छु।
रिस नउठाउँदा चाहिँ चुनाव नलड्ने?
मलाई सुन्नु न, मलाई चलायो भने म झन् उग्र भएर बस्छु। म त आगो हो नि त, Harka Sampang is a fire क्या। हाम्रो आकाश हाम्रै परिवेश
राम्रो गीत गाउनुभयो त।
गाएकै हो नि, नचलेको मात्रै हो क्या।
पीडितहरूले पैसा पाउनु पर्यो, न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो,
सरकारी बन्द भएर मात्रै समस्या समाधान त हुँदैन।
समाधान भएन, त्यही
खुलाउने तर पैसा दिने,
पैसा दिने योजनाका साथ खुलाउने होइन।
त्यसमा तपाईँसँग त छ नि त जादुको छडी।
कहाँ छ त्यस्तो भएको भए म यहाँ आउँथेँ त, उतै छडी घुमाउँदै बसिहाल्थेँ नि।
काठमाडौँ आएको बेला रहेछ
हिजो बेलुका मात्रै पनि यति धेरै भेला गरेर के के समस्या छ भनेर राति गएको थिएँ होइन, बस्ती बस्तीमा यसरी जाने मान्छे हो हो, म चाहिँ त्यो खालको छु होइन।
स्थानीयहरूकोमा
अनि तपाईँको यहाँ चाहिँ अब सबै चाहिँ नि जिउ हजुरी गरोस्, मेरो ढोकामा आएर बसिरहोस्, यसो चाहिँ नि तेल सेल घसोस्, अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा होइन।
मागेको छ,
होइन होइन, मागेको त छैन मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्छु मुखैमा
कुरै छैन फेरि अन्त।
सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ। राम्रो गर भन्नु परेन होइन, पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
गरिहाल्छ नि त्यो आफै।
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र।
अन्त अनि हो त्यही
सब छ नि त हामी।
त्योमा चाहिँ के भन्नु मन लाग्यो भने होइन, उहाँ ठिक हुनुहुन्छ होइन। अब योपालि उहाँ त्यो प्रधानमन्त्री हुन्छु भनेर काठमाडौँ आउनुभएको थियो, हुनु पाउनु भएन। तपाईँहरूलाई के लाग्छ, कुन चाहिँ मन्त्री दिनुपर्छ कि प्रधानमन्त्री नै हुनुपर्छ कि देशको उहाँ जस्तो मान्छे कुन चाहिँ पद दिँदा ठिक हुन्छ?
कुन चाहिँ पद?
कमेन्ट गर्न नभुल्नु होला। उहाँ जस्तो मान्छे देशको लागि आवश्यकता छ होइन, के गर्दा के पद दिँदाखेरि ठिक हुन्छ त्यो चाहिँ कमेन्ट गरिदिनुहोस् र के छ तपाईँको मनमा होइन, त्यो खुलेर कमेन्टमा लेखिदिनुहोस्।
बैठक त म त खोलामा आउनु भन्छु, खोलामा बस्ने बैठक, खोलामा माथि बिरुवा रोप्दै रोप्दै बस्ने हो क्या।
महानगरको कार्यालयमा बैठक नराख्ने तपाईँको सुझाव के छ?
बगरतिर राख्दा हुन्छ, श्रमदान गर्दै बैठक माननीयज्यू भन्दै ढुङ्गा पास गरिराख्ने बैठक पनि हुन्छ, काम पनि भइहाल्छ।
एकजना नेताले तपाईँकै बारेमा कुरा गर्दाखेरि महेश बस्नेतले, मैले अन्तर्वार्ता लिएको थिएँ, जनताको प्रतिनिधि भनेर त हर्क साम्पाङ जस्तो हुन्छ भनेर हुनुपर्छ भन्ने मेरो
फेरि उस्तै महेश बस्नेत उस्तै मान्छे छ फेरि।
हो हो हो,
प्रस्ताव थियो, त्यस्तो हुनुपर्छ। उहाँले के भन्नु, हर्कजीले काम त गर्नुभएको छ, तर भने टेक्नोलोजीलाई प्रयोग गरेको भए धेरै काम गर्न सक्नुहुन्थे।
हो हो
उहाँले 58 दिन लगाएर जसरी पानी ल्याउनु हो, 98 दिन लगाएर होइन, तपाईँले जसरी पानी ल्याउनु हो त्यो 98 दिन पनि लाग्थेन टेक्नोलोजीलाई प्रयोग गरेको भए।
हो। उहाँ एकचोटि यता कोकामा आइदिए हुन्थ्यो नि त। एकचोटि के टेक्नोलोजी प्रयोग गर्नु त त्यहाँ?
अन्त नि धेरै भोग्ने मात्र त काम गर्नु भएन नि त।
क्रेन लगाउनु, क्रेन पनि फेरि हिँडाउने ठाउँ छैन, भिरमा अक्करको भिरमा आउनुपर्छ, यो घरको भित्ता जस्तो देखिन्छ भिर
त्यही त अनि मुखले बोले जस्तो हुन्छ।
जस्तो त हुँदैन नि त।
है। अनि अस्ट्रेलियामा मैले देखाएको थिएँ ठुला ठुला खालको हेलिकप्टर हुँदो रहेछ। अस्ट्रेलियाबाट रसियाबाट हेलिकप्टर मगाएर पाइप जोड्नु मैले।
हो, यस्तै उत्तर दिनुपर्छ।
माफ मागेर मिलाउनु पर्ने छ भने त म अहिले पनि भन्छु माफी चाहिँ माग्दिनँ है। पखेरोमा जन्मी टाकुरामा जन्मी पखेरोमा खेल्ने होइन, झुक्दैन झुक्ने नेपाली छोरो भनेको छैन, त्यो म
म यो
उहाँ नै हो, उहाँ नै हो।
मैले केपी ओलीलाई म चिन्दिनँ, उहाँले लोकतन्त्र बुझ्नै भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन।
त्यही त भयो त खराब।
उहाँलाई एकचोटि सबैजनाले अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन।
सही लाग्यो यो चाहिँ सही लाग्यो।
अन्त
त्यस्तो भइसक्यो, अब आउनु आवश्यकतै छैन नि होइन। अब यस्तो जेनेरेसनलाई दिनुपर्छ क्या, अब त्यो कमसेकम गर्छु सक्छु भन्नेलाई नै दिने हो क्या।
जो चाहिँ म गर्न सक्छु गर्छु।
अब त्यस्तोलाई होइन कसरी हुन्छ ढाकछेड गरेर उयो गर्ने बदनाम गर्ने काम चाहिँ यो धेरै हुन्छ क्या।
पोलिटिक्स धेरै छ।
यसको लागि चाहिँ उहाँ जस्तो मान्छेहरू चाहिँ आउनुपर्छ होइन। र अनि यही हो, आज हामीले चाहिँ पार्ट 2 होइन हामीले हर्क साम्पाङजीको बनाएको छौँ।
उहाँ मेयर हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो के त्यो मलाई थाहा छैन त्यस्तो कुरा।
त्यो पनि हामीलाई थाहा छैन। अनि कति कुराहरू हामीलाई नथाहा भएको तपाईँहरूलाई थाहा हुन्छ होइन, कमेन्ट गरिदिनुहोस् उहाँ पहिला के गर्नुहुन्थ्यो होइन, मेयर हुनुभन्दा अगाडि हो त्यो पनि कमेन्ट गरिदिनुहोस्।
के गर्नुहुन्थ्यो अन्त?
र उहाँको कामहरू तपाईँलाई कस्तो लागिरहेछ होइन, र अनि के पद दिनु ठिक हुन्छ उहाँलाई, अब जस उहाँलाई चुनाव भएपछिको अब उहाँलाई के चाहिँ ठिक लाग्यो पदले चाहिँ उहाँलाई अलिकति न्याय गर्छ जस्तो लाग्छ भने त्यो चाहिँ कुन पद छ त्यो कमेन्ट गरिदिनुहोस् ल।
ठिक हुन्छ उहाँको लागि चुनावमा।
अनि हामीले चाहिँ उहाँको थग लाइफ हामीले चाहिँ पार्ट 1 पार्ट 2 बनायौँ होइन, राम्रो छ उहाँको जस एउटा माइन्डसेट चाहिँ ठिक छ, करेक्ट छ होइन।
एकदम रमाइलो लाग्यो।
अब हामीले को कोलाई कसैलाई चाहिँ अब यो धेरै यसो धेरै बोल्ने हो कि त्यस्तो हो, सिधा जवाफ हो, त्यो पनि सही हो नि त।
चिल्लो चाप्लो घसेर उ गर्न नजान्ने मान्छे त्यस्तै मान्छे ठिक हुन्छ।
धेरै किन बोल्नु, जस्तो उत्तर क्वेसन गरेको छ त्यस्तो उत्तर दिने हो, यही हो त होइन।
क्वेसन गऱ्यो त्यही त।
ल अब हामी चाहिँ यति भन्दै होइन हामी त हुन्छौँ, डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छौँ र च्यानलको लिङ्क हालिदिन्छौँ, गएर हेर्नु होला।
उहाँको यो फुल भिडियो हेर्न चाहिँ डिस्क्रिप्सनमा जानुहोस्। उहाँ
ल अब यति भन्दै हामी बिदा हुन्छौँ। अर्को भिडियोको लागि के के छ तपाईँहरूको सल्लाह सुझाव होइन, सल्लाह सुझाव लेखिदिनुहोस् कमेन्टमा।
कस्तो भिडियो बनाउँदा ठिक हुन्छ।
ल यति भन्दै हामी Bye, see you.
Bye bye.